हेलो, सम्पूर्णमा नमस्कार। म गोविन्द बहादुर धामी। सदा जस्तै आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा तपाईहरू सम्पूर्णमा हार्दिक नमस्कार र शैक्षिक अभिवादन। आजको भिडियोमा पनि म सदाको जस्तै एउटा नयाँ टुलको बारेमा जानकारी दिने उद्देश्यले तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया यो भिडियोको अन्तिमसम्म रहेर हेरिदिनु हुनेछ भन्ने आशा छ र म कुनै पनि ढिलो नगरी आजको विषयवस्तुतिर तपाईहरूलाई लग्न चाहन्छु। तपाईहरू कतिजनाले डेल्टा म्याथ प्रयोग गर्नुहुन्छ र कतिजनालाई थाहा छैन होला। विशेष गरी तल्लो क्लासदेखि हायर क्लाससम्म गणितका कम्प्लेक्स कन्सेप्टहरूलाई भिजुअलाइज गर्न, त्यसलाई सजिलो तरिकाले प्रस्तुत गर्नको लागि डेल्टा म्याथ भन्ने एउटा वेबसाइट छ, जुन अमेरिकन टेक कम्पनीले तयार पारेको हो सायद, र त्यसको बारेमा म आज केही कुरा जानकारी दिँदैछु। म गुगलको सर्च बारमा डेल्टा म्याथ भनेर सर्च गर्छु र यसरी डेल्टा म्याथको यो वेब लिङ्क यहाँनिर देखिन्छ। www.deltamath.com बाट जानुभयो भने हुन्छ। के हो डेल्टा म्याथ मात्रै सर्च गर्नुभयो भने हुन्छ। भनेपछि अब यहाँ डेल्टा म्याथमा क्लिक गर्नुहोस्, यस्तो इन्टरफेस खुल्छ है। अब यहाँ थुप्रै कुराहरू भनेको छ, टिचरको लागि हो कि स्टुडेन्टको लागि हो, यो कुरालाई छोडौँ। यहाँ माथि लगइन भन्ने अप्सन छ, यहाँ लगइनमा क्लिक गर्नुभयो भने यहाँ युजर नेम अथवा पासवर्ड राख भन्छ, अनि यहाँ मुनिपट्टि गुगल आइडीबाट सिधै लगइन पनि गर्न मिल्छ। म आज मेरो गुगल आइडीबाट लगइन गर्छु। ओके, म लगइन भइसकेँ र लगइन भइसकेपछि यहाँ हेर्नु त कति धेरै मेटेरियलहरू छ, हाम्रो लागि चाहिने थुप्रै कुराहरू छ। म्याक्सिमम सिलेबस कभर हुने गरी यहाँ हाम्रो 1 क्लासदेखि ल्याएर +2 सम्मका म्याक्सिमम कुराहरू यहाँ छ। जस्तो हेर्नु त, यो भेक्टरहरूको कुरा, मेट्रिक्सहरूको कुरा, मेट्रिक्स ट्रान्सफर्मेसनको कुरा आदि इत्यादि कुराहरू छ। जस्तै अब म सानो क्लासमा 3-4 क्लासतिर म्याथमेटिक्सको कुनै टपिक जस्तो नम्बर कन्सेप्टको कुनै एउटा इक्जाम्पल लिन्छु म। अब यहाँ थुप्रै कुराहरू छ, जस्तो मैले यो बेस 10 ब्लक्स भनेर लिएँ। अब हेर्नुहोस् त, यहाँ यो 3071 को लागि यो ब्लकहरू 10 ब्लकहरू राखेर यो जोड भनिरहेको छ उसले। भनेपछि अब विद्यार्थीहरूलाई यही स्मार्ट बोर्डमा अथवा प्रोजेक्टरबाट प्रस्तुत गर्न सकियो भने इन्टरेक्टिभ पनि हो नि, विद्यार्थीहरूले भिजुअलाइज गर्न पनि सजिलो। अब हेर्नु त, यहाँ उसले 3071मा कतिवटा 3000, कतिवटा 100, कतिवटा 10, कतिवटा 1 भनेर उनीहरूले पत्ता लगाइसकेपछि यहाँ अब जोड्छ। हेर्नु त, यो 1000को ब्लक हो, यो 100को ब्लक हो, यो 10को ब्लक हो र यता 1को ब्लक छ। अब यहाँ एउटा 1000 छ। अब यहाँ माथि कतिवटा छ हेर्नु त, 3वटा छ भने एउटा आयो, दुईटा आयो, तिनवटा आयो। यसरी 3टा हजारको ब्लकहरू ल्याएँ मैले। अब त्यसपछि अब 100 कतिवटा छ, छैन, यहाँ 100 कति, यो 100को स्थानमा कति पनि छैन, 0 छ। त्यही भएर यो 0 के अरे 100को ब्लक आउने भएन। अब हेर्नु त 10को स्थानमा 7 छ, त्यही भएर यो 10 मैले कति ल्याउनु पर्यो, 7वटा ल्याउनु पर्यो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल यो 7वटा आयो। अब त्यसपछि 1को स्थानमा 1 छ, त्यही भएर यो एउटा ल्याउनु पर्यो। अब यति ल्याइसकेपछि यहाँ मुनिपट्टि सबमिट आन्सर भन्ने हुन्छ। अझै मुनि ल्याउनु भयो भने यहाँ आन्सर सबमिट गर भन्छ है, यसो सेयर हो, आन्सर सबमिट गर्नु भन्छ, यस गर्दै नि हेर्नु त उसले सही गर्यो भने यहाँ टिक लागेर आउँछ, होइन गल्ती छ भने के मिस्टेक गरिस् त्यसले त्यो कुराहरू देखिन्छ। हेर्नु त यो 1000को 3वटा, 100को छैन भन्छ। यसरी चाहिँ हामी रिप्रेजेन्टेसन देखाउन सक्छौँ है। अब जस्तो यही कुरालाई मैले मिस्टेक गरेँ भने के हुँदो रहेछ एकछिन त्यो पनि हेरौँ। ल जस्तो मैले यो 1 2 3, ल त्यसलाई 4वटै राखिदिन्छु, योलाई एउटा राखिदिन्छु, यो एउटा, यो पनि एउटा, भनेपछि अब मिल्छ कि मिल्दैन है। आन्सर मैले रङ सबमिट गरेँ, उसले भने हेर्नु त यहाँ मिलेन भन्छ। अब उसले कति राख भन्छ भन्यो भने 3वटा थाउजन्डको ब्लकहरू राख, अनि यता भनेको छ, अनि 7वटा चाहिँ 10को राख भनेको छ, अनि 1को चाहिँ 1 राख भनेर यसको देखाउँछ। भनेपछि अब यसपछि यस्तै थुप्रै कुराहरू छ, जस्तो यो नम्बर लाइनको कन्सेप्टहरू कसरी देखाउने भने जस्तो होल नम्बर, अब यहाँ ब्लकहरू दियो, यसमा अब यहाँ कति राख्ने भन्ने कुरा, जस्तो 47 भन्दा ठुलो 69 भन्दा सानो, यस्तै यहाँ राखेर अब बच्चाहरूलाई प्र्याक्टिस गराउनु पाइयो। जस्तो यहाँनिर ठाउँमा राखेँ, यहाँ चाहिँ 80 राखेँ भनेपछि अब मेरो आन्सर मिल्छ कि मिल्दैन, ल मिल्यो नि त। भनेपछि यसरी चाहिँ बच्चाहरूलाई अब यहाँ थुप्रै कुराहरू देखिन्छ यहाँ। अब आफूलाई चाहिने कुराहरू ठिक्क के चाहिने हो आफूलाई, यो कुराहरू ल्याएर यहाँ प्र्याक्टिस गराउन सकियो। भनेपछि यसमा धेरैवटा छ, त्यो त मैले एक दुईवटा इक्जाम्पलहरू मात्रै देखाएँ। यहाँ डिभिजनको कुराहरू छ, जियोमेट्रीको कुराहरू छ, अनि बेस 10को कन्सेप्टहरू छ, डिस्टेन्स र स्पिडको कुराहरू छ, मल्टिप्लिकेसनहरू छ, कति छ कति छ, महासागर छ। राम्रो कन्सेप्ट। यहाँ प्रिज्मको भोल्युम यहाँ प्रेस गऱ्यो भने यसरी कतिवटा ब्लकहरू भयो, 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। यतापट्टि कति आयो, 1 2 3 4 5 6 7 8 9, यतापट्टि 9वटा ब्लक आयो। क्युबहरू काउन्ट गर्नुहुन्छ, त्यहाँ हेर्नु त 1 2 3 4 5 6 7 8 9। ए अब त्यसमा कतिवटा क्युबहरू छ भनेपछि 90वटा छ कि एउटा भयो, 90 180 270, 270वटा भयो भने अब यसको आन्सर त 270 हुन्छ। यसरी सुरुमा लम्बाइतिर गयो, त्यसपछि चौडाइतिर गयो, अनि उचाइतिर आइयो। भनेपछि यसरी चाहिँ भोल्युमको कन्सेप्टहरू पनि दिन सकिँदो रहेछ यहाँबाट। बस यस्तै थुप्रै कुराहरू छ, एक्सप्लोर गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद सम्पूर्णलाई।